Hello friends, welcome to my channel. आज म तपाईहरुलाई एउटा एमआई मोबाइलदेखि अर्को एमआई मोबाइलमा कसरी फ्रीमा अनलिमिटेड एसएमएस सेन्ड गर्न सकिन्छ भन्ने बारेमा भन्न गइरहेको छु। जस्तै यदि तपाईहरु मेसेजमा जानुभयो अनि मेसेजमा गइसकेर कसैलाई मेसेज लेख्ने बेला यहाँ टेक्स्ट मेसेज लेखेको हुन्छ अनि टेक्स्ट मेसेज लेखेको हुन्छ र मेसेज पठाइसकेपछि पैसा काट्छ। तर यदि तपाईहरु एमआई मोबाइल युज गर्नुहुन्छ भने सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तल गइसकेपछि अझै यहाँ सिस्टम एप लेखेको हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि म्यासेजमा क्लिक गर्नुहोला। यहाँ मेसेजिङमा लेखेको छ मेसेजिङ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ एमआई म्यासेज सिम 1 सल्ट अनि एमआई म्यासेज सिम सल्ट 2 दुईटा छ। मसँग दुईटा सिम छ त्यसैले दुईटा देखाएको छ। त्यसपछि यसलाई अन गर्नुहोला, यहाँ एक्टिभमा क्लिक गर्नुहोला, फेरि तल पनि अन गर्नुहोला, एक्टिभमा क्लिक गर्नुहोला। हेर्नुहोस् दुइटै एक्टिभ भइसकेको छ। अनि यहाँ सेटिङ लेखेको छ, सेटिङमा क्लिक गरेपछि चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ send as SMS, send as MMS अनि block MI message from unknown number. यदि तपाईँले यो अन गर्नुभयो भने अननोन नम्बर छ भने तर एमआई मोबाइल चलाउँछ भने तिनीहरूको एसएमएस ब्लक गर्छ, एमआई मेसेज मात्रै, अरू चाहिँ गर्दैन। यदि चिनेको छ भने चाहिँ अन गर्छ, आउन दिन्छ। यो चाहिँ जे गर्न चाहनुहुन्छ तपाईँहरूले अन अफ आफै राख्नुहोला, म चाहिँ अफै राखिदिन्छु। त्यसपछि एमएमएस भनेको चाहिँ फोटो अथवा भिडियो पनि सेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ यो सेन्ड एज एमएमएस पनि अन गर्नुहोला। अनि यो एसएमएस त अनै राख्नुहोला। अनि यहाँ अन गरिसकेपछि यहाँ दुईवटा एक्टिभेट लेखेको हुन्छ, तर नेट छैन भने चाहिँ अफलाइन लेखेको हुन्छ। र यहाँ एक्टिभेट भइसकेपछि तपाईँहरू म्यासेजमा जानुहोला। अनि म यहाँ पहिलेको ठाउँमा जान्छु। हेर्नुहोस् यहाँ टेक्स्ट मेसेजको अहिले एमआई मेसेज भइसकेको छ। जस्तै म अब मेसेज पठाउँछु एउटा हाई लेखेर, यहाँ चाहिँ एमआई मेसेज लेखेको थियो त्यसैले पैसा चाहिँ काट्दैन। यहाँ जति सिम देखाए पनि हाई लेखेँ मैले, सेन्ड गरेँ। हेर्नुहोस् सेन्ड भइसकेको छ, रिसिभ पनि भइसक्यो। रिसिभ पनि भइसकेपछि तपाईँहरूलाई पनि थाहा भयो होला फ्रीमा एसएमएस गइरहेको छ, मेरो चाहिँ पैसा काटिरहेको छैन। यहाँ एमआई मेसेज लेखेको छ, देख्नुभएको होला। यदि एमआई मेसेज लेखेको छैन भने चाहिँ तपाईँहरूको पैसा काट्छ। र अर्को साथीले इन्टरनेट युज गरिरहेको हुनुपर्छ यसमा एसएमएस सेन्ड गर्नको लागि चाहिँ। यदि तपाईँहरूको अर्को एमआई युजर साथीले अनलाइन छैन भने चाहिँ तपाईँहरूले एसएमएस सेन्ड गर्न सक्नुहुन्न र एसएमएस पठाएको चाहिँ त्यस बेला पैसा काट्छ। अब मैले यसलाई यदि मैले आफ्नो वाइफाई अफ गर्छु, हेर्नुहोस् अफ गरेँ, अहिले चाहिँ टेक्स्ट मेसेज भनेर आइसकेको छ। अहिले एसएमएस पठाएपछि चाहिँ पैसा काट्छ, तर यदि अनलाइन भएको बेला चाहिँ पैसा पठाए अरे सरी एसएमएस पठाएपछि चाहिँ तपाईँहरूको पैसा काट्दैन। र यसरी गरेर यो मेसेजको हेल्पले हजुरहरूले जस्तै एप्लिकेसनहरू डाउनलोड गर्नबाट आफ्नो स्टोरेज पनि बचाउन सक्नुहुन्छ। यस्तै धेरै कामहरू पनि सजिलो हुन्छ। र भिडियो यति नै छ आजको लागि। र यस्तै टेक्निकल भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला। Thank you.